हमलाको हमला।
तपाईहरु सबैलाई थाहा छ, हामी देशको राजनीतिको कुरा गर्दाखेरि नेपालले प्रगति गर्न सकेको छैन। नेपालमा लोकतन्त्र आएको 10 वर्ष भयो, 10 वर्षमा अझै पनि हामी सङ्क्रमणकालमा छौँ र निर्वाचन हुन सकेको छैन। निर्वाचनले मात्रै देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउँछ, तर हाम्रो देशमा निर्वाचनको लागि पनि राष्ट्रिय सहमति हुनुपर्छ। तपाईहरु सबैलाई थाहा छ, संविधानमा उल्लेख भएको छ 2074 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गर्नु छ। वैशाख 31 गते स्थानीय तहको निर्वाचनको लागि मधेसी मोर्चा अझै पनि तयार भएको छैन। मोर्चालाई चुनावमा ल्याउनको लागि प्रधानमन्त्री र कङ्ग्रेस र एमाले पहल गरिरहेको छ, तर पनि मोर्चाको शर्त छ संविधान संशोधन नभएसम्म निर्वाचनमा नजाने। यो अवस्थामा संविधान संशोधन र निर्वाचनको बारेमा आगामी दिनमा हामी चर्चा गर्नेछौँ। तर आज हाम्रो बीचमा नेपाली हास्य व्यङ्ग्य क्षेत्रका लोकप्रिय व्यक्तित्व मनोज गजुरेल हुनुहुन्छ। मनोजजी, तपाईँलाई कार्यक्रम धमलाको हमलामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
निकै खुसी हुनुहुन्छ,
खुसी छु।
धेरैलाई हँसाउनुहुन्छ,
थाहा छैन, त्यस्तो लाग्छ तपाईँलाई?
धेरै हाँस्छन्। मनोज गजुरेल आइसकेपछि स्टेजमा, टेलिभिजनमा धेरै मान्छेले तपाईँलाई हेर्छन्, बुझ्छन् र तपाईँले धेरैको कुरा राखिदिनुहुन्छ खुलस्त। आज भन्नुहोस् त, देशको कुरा गर्दाखेरि, हास्य व्यङ्ग्यको कुरा गर्दाखेरि नेपाल कुन ठाउँमा छ, कहाँ उभिएको छ?
नेपाल विश्व मानचित्रमा एसियाको मध्य भागमा, दक्षिण पूर्वी एसियाको उत्तरी भागमा, चीन र भारतको बिचमा रहेको छ। कहीँ पनि गएको छैन नेपाल, नेपाल यहीँ नै छ। नेपाल अलिकति अगाडि बढ्न प्रयास गर्दैछ, तर जान खोज्छ, तान्न खोज्छौँ, जान खोज्छ, तान्न खोज्छौँ, गएको चाहिँ छैन कहीँ पनि।
नेपाल किन अगाडि बढ्न सकेन, किन प्रगति गर्न सकेन नेपालले? तपाईँले विश्वलाई हेर्नु भएको छ, घुम्नु भएको छ,
प्रगति भएको छैन र छ नि। सब खालि हामी नेगेटिभ कुरा मात्रै गर्छौँ।
कहाँ प्रगति भएको छ?
सुन्नु न, आजभन्दा 20 वर्ष पहिले जस्तो लाग्छ मलाई, म ताप्लेजुङबाट झापा आउँदा आवा फोन गर्नु पर्थ्यो होइन, 7 दिन पैदल हिँडेर आएको मान्छे म। अनि रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै थियो सञ्चारका क्षेत्रमा, बाटोघाटो थिएन। तर आज यही 20 वर्षभित्रमा तपाईँ हातमा मोबाइल बोकेर हिँड्नुहुन्छ, प्रत्येक टोल टोलमा एफएम स्टेसनहरू छन्, प्रत्येक गाविसमा कच्ची नै सही बाटो गएको छ, टेलिफोन छ, सुविधा छ। हो, हामीले अपेक्षा होइन, नै उपलब्धि हो।
यसलाई उपलब्धि मान्न सकिन्छ र आजको दिनमा? तपाईँ मलेसिया पुग्नु भएको छ, सिङ्गापुर पुग्नु भएको छ, दुबई पुग्नु भएको छ, धेरै देश पुग्नु भएको छ, जापान पुग्नु भएको छ, अमेरिका पुग्नु भएको छ,
त्यो बिगार्ने नै त्यसो भए त्यो लेभलमा नपुग्नुको कारक तत्त्व चाहिँ तपाईँ हो अनि म हो, अर्थात् तपाईँ र म जस्तै जनता पनि हो।
क्यानाडा पुग्नु भएको छ।
खालि नेतालाई मात्रै गाली गरेर हुन्न,
उसमा नेताको तपाईँ प्रशंसा गर्न चाहनुहुन्छ आजको दिनमा?
गर्दिनँ म, गर्दिनँ होइन।
तपाईँ नेतामुखी कलाकार हो। पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँले भेट्नुभयो भने अथवा ज्ञानेन्द्रसँग तपाईँले अहिलेको अवस्थामा कुरा गर्नुभयो भने कसरी सुरु गर्नुहुन्छ भन्नुहोस् त?
मलाई के थाहा, त्यो तपाईँलाई थाहा होला, तपाईँले बुझ्नुभएको होला। तपाईँ नै नेताको पछि पछि हिँड्नुहुन्छ, तपाईँ नै राजदूतको वरिपरि घुम्नुहुन्छ। कसरी हुन्छ कसरी हुँदैन मलाई के थाहा हुन्छ? मलाई त तपाईँहरूले नि दरबारबाट बाहिर जा भन्नुभयो, म गएँ, आइज भन्नुहुन्छ आउँछु, अब के हुन्छ मलाई के थाहा। तर नेपाली जनताहरूले जुन आशा र अपेक्षा गरेका थिए त्यो किन पुरा भएन? तपाईँले मलाई सोध्ने होइन, सबभन्दा बढी टिभीमा देखिने तपाईँ हो, तपाईँले भन्नुपर्छ।
तपाईँ पनि यो देशको नागरिक हो नि त, तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्न? तपाईँको दायित्व छैन, जिम्मेवारी छैन?
तपाईँले मलाई कहिले नागरिक हुन दिनुभयो? एउटा नेपाल चिन्तित भएको बेला दुई शब्द बोल्दा, वक्तव्य जारी गर्दा तपाईँहरू यत्रो विरोध गर्नुहुन्छ। तपाईँले मलाई सोध्ने होइन, तपाईँ आफ्नो नेतालाई सोध्नुहोस् किन यस्तो हुँदैछ।
तपाईँ जनतामुखी हुन सक्नु भएको छ आजको दिनमा?
जनतामुखी मैले जनतामा जानका लागि प्रयास गरेँ, तर मेरो वरिपरि बस्ने जुन हनुमानहरू छन् उनीहरूको पुच्छरले मलाई बाहिर जान दिँदैन। त्यस्तो किन हुन्छ? मलाई के थाहा?
तपाईँकै कारणले गर्दाखेरि नेपालमा राज संस्था गयो,
कसले भन्यो?
जनताले भनेका छन्।
मैले के गरेँ?
तपाईँले निर्णय गर्न सक्नु भएन जनचाहना अनुसार।
त्यो त मेरो जिम्मेवारी पनि थिएन। अब दाजुको मृत्युपछि अकस्मात त्यो अधिकार प्राप्त भयो, कसो गर्ने कसो नगर्ने बोकाको मुखमा कोविन्डो भएपछि गर्न सकिन होला।
किनभने तपाईँलाई सत्ता चलाउने अनुभव थिएन। तपाईँ संवैधानिक भएर बसेको भए आजको दिनमा नेपालमा राज संस्था सितिमिति जान्थेन भन्नेहरू पनि छन् नि।
मलाई के थाहा, तपाईँलाई थाहा होला नि, मलाई थाहा छैन।
संवैधानिक राज संस्था आजको दिनमा जसरी थियो नि नेपालमा, त्यो त तपाईँकै कारणले गर्दा समाप्त भयो।
त्यो पनि तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
जनताको समस्यालाई बुझ्न नसकेका कारणले त्यो कुरा मान्नुहुन्छ तपाईँ आज?
मैले किन मान्ने, त्यो कुरो तपाईँलाई थाहा होला।
अब नेपालमा छ नि कहिले पनि राज संस्था आउँदैन भन्नेहरू छन्। गणतन्त्रमा गइसक्यो नेपाल, सङ्घीयतामा गइसक्यो।
सङ्घी यतामा गयो कि सङ्घी उतामा गयो, त्यो नेपाली जनताहरूले हेर्दैछ, बुझ्दैछ। हामी पनि अब सास रहन्जेल आस मार्नु हुन्न भन्छन्। श्री पशुपतिनाथले कल्याण नगरे पनि
त्यसमा तपाईँ गणतन्त्र त मान्नुहुन्छ नि आजको दिनमा, जनताको नाश हो नि गणतन्त्र भनेको।
अब नाइ भने पनि तपाईँले छोड्नुहुन्न। मैले त पहिला पनि गणतन्त्रै मानेको हो, GUN गणतन्त्र
अब हाम्रो देशमा सङ्घीयता गणतन्त्र संस्थागत भयो,
संस्थागत भयो। तर नेपाली जनताहरूले अनुभूति गर्ने गरी, नेपाली जनताको मन खुसी हुने गरी जबसम्म यो गणतन्त्र व्यवहारिक रूपमा लागू हुँदैन, हामी टाउको उठाइरहन्छौँ।
तर संविधान सभाबाट संविधान आइसक्यो, गणतन्त्र संस्थागत भइसक्यो, संविधानमा लेखिसक्यो अपरिवर्तनीय भनेर।
श्री पशुपतिनाथले कल्याण गरून् त मैले के गरौँ, तपाईँलाई थाहा होला,
मनोजी, तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नु भएको छ?
भेटेको छु सपनामा,
विपनामा भेट्नु भएको छैन कहिले पनि?
भेट्छु
उहाँले भेट्दाखेरि के कुरा गर्नुहुन्छ तपाईँसँग पूर्व राजा ज्ञानेन्द्रले?
थाहा छैन। अब सकारात्मक हो भने तिम्रो कलाकारिता राम्रो छ, नक्कल ठिकै छ, तर देश र जनताको पक्षमा बोल।
भन्नु होला। अब नकारात्मक सोच हो भने
ए मेरो नक्कल गरेर दुनियाँदारी घुम्ने तिमी नै हौ।
भन्नु होला, थाहा छैन मलाई।
किनभने तपाईँले अहिलेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्रसँग कुरा गरिरहँदाखेरि, देशको कुरा गर्दाखेरि उहाँले नेपालको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई स्वीकार्नु भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
नस्वीकार भए त कसरी दरबार छोडेर राजा जान्छन् त?
त्यसो भए अब हामी देशको राजनीतिक कुरा गर्दाखेरि व्यवस्थाको विकल्पमा जनता छैनन् नि, छन्? तपाईँलाई के लाग्छ?
संसारको अहिलेसम्मको मेरो बुझाइमा एउटा स्रष्टाले देखेको राजनीतिक व्यवस्था भनेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो, जहाँ जनताका अधिकांश आवश्यकता, अधिकार र सपनाहरू पुरा हुनुपर्छ, यसको विकल्प छैन। तर जुन परिपाटी, जुन अलिकति विकासमा ढिलासुस्ती, जुन अशान्ति छ, त्यसले गर्दा जनतामा अन्यलता आउनु सामान्य कुरो जस्तो लाग्छ मलाई।
तपाईँले पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको क्यारिकेचर गर्नुभएको छ। आज मोदी भनेर तपाईँ क्यारिकेचर गरिरहँदाखेरि धमलाको हमला भन्नुहोस् त, नेपालको अहिलेको परिस्थितिलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कसरी विश्लेषण गर्नुभएको रहेछ?
मित्रों, मैंने कभी नहीं सोचा था कि नेपाल के ये धमाल के कार्यक्रम में आकर अपना इंटरव्यू दे सकता हूं, लेकिन पहली बार नेपाल के मीडिया में हिंदुस्तान के प्रधानमंत्री को जो सम्मान मिला, इसके लिए मैं नेपाल के हमारे ऋषि धमाल जी को धन्यवाद देता हूं। मित्रों, 19वीं शताब्दी यूरोप का था, 20वीं शताब्दी अमेरिका का था और 21वीं शताब्दी भारतवर्ष का होगा। भारतवर्ष यानी कि साउथ एशिया में जो जो कंट्री है उसका होगा। मित्रों, कहते हैं ये ऋषि मुनिया का देश है। मैंने नेपाल में आकर कहा था नेपाल ऋषि मुनियों का देश है, आपको देखी कहा था, क्योंकि आपसे बढ़कर तो मैंने कोई ऋषि मुनि नहीं देखा, यहां तो ज्यादा ऋषि मुनि थे। मित्रों, अब ये साउथ एशिया में ऋषियों का शासन होगा। हिंदुस्तान में मैं भी ऋषियों जैसा लगता हूं। उत्तर प्रदेश में आदित्यनाथ सत्ता में आ गए और नेपाल में हमारे ऋषि धमाल आ सकती है। कितना बड़ी हंसी की बात है।
नेपालको संविधानलाई तपाईँले मान्नु भएको छ अहिलेसम्म?
मित्रों, मैंने संविधान को माना नहीं माना ये बड़ी बात नहीं है। यहाँ के नेपाल के जनता एक हो, नेपाल के नेता एक हो, तो दुनिया के कोई भी ताकत, कोई भी छिमेकी आपको संविधान को विरोध नहीं कर सकता है। इसीलिए नेपाल के सार्वभौमिकता, स्वतंत्रता का सम्मान करता हूं और मेरी इतना ही ख्वाहिश है मित्रों, नेपाल जैसे स्वतंत्र देश में भी आगामी चुनाव में भारतीय जनता पार्टी चुनाव जीत नहीं, हमारे नेपाल में इतना ख्वाहिश है कि भारतीय जनता पार्टी ही चुनाव जीत जाए।
भारत नेपाल के गृह मंत्री आपसे मुलाकात किया था नयाँ दिल्ली में, आपले प्रश्न किया था 9 महीना में 3 तह का निर्वाचन होगा, वो सही था?
हाँ, उन्होंने कहा था,
आपका प्रश्न था। विभिन्न निधि को आपले कहा था ना?
मैंने उनको कहा था निधि जी चुनाव होगा, तो निधि जी ने कहा, फिर यही प्रश्न कहा, हाँ मोदी जी होगा, तो हम दोनों अनुत्तरित रह गए।
तपाईँले मोदीको क्यारिकेचर गर्नुभयो, यसमा तपाईँलाई समर्थन मिलेको छ कि विरोध मिलेको छ?
हाँ, थाहा छैन, यो कलाकारिता हो, यो सोसियल एक्सपेरिमेन्ट हो। यो नेपाली हास्य व्यङ्ग्य क्षेत्रले यो त नकल गर्ने हो नि त। नकल संसारमा नेपालीको धेरै गरियो नि। हाम्रा छिमेकी नेपालमा चलेका नेपाली जनताले चिनेका मान्छेको नकल गर्नु एउटा कलाकारिता हो। अब यो समर्थन विरोध भन्दा मेरो कर्तव्य हो, यो मेरो धर्म हो, मेरो कर्म हो। तर मेरो विचारमा मलाई समर्थन ज्यादा छ।
क्यारिकेचर गर्दाखेरि नेताहरूको बढी बिक्छ कि कलाकारकै सेलिब्रेटीको?
अब दोकान चाहिँ थापे होइन मैले यो।
होइन, तर पनि अनुमान गर्न सकिन्छ, विश्लेषण समीक्षा गर्न सकिन्छ नि मनोजजी, तपाईँ त सुपरस्टार हो नि।
मलाई माफ गर्नु, म स्टार होइन, यो शब्द फिर्ता लिनु होला प्लिज। किनभने स्टारको मेरो आफ्नो यो स्टार भन्छ, स्टार होइन, म स्टार होइन, किनभने हास्य व्यङ्ग्यको पनि स्टार होइन म।
हास्य व्यङ्ग्य क्षेत्रको कुरा गरेको मैले,
स्टार भनेको के हो? स्टार माथि हुन्छ आकाशमा, कहाँ हो कहाँ हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन हो। न त्यसबाट ताप आउँछ, न त्यसको उज्यालो धरतीसम्म आइपुग्छ, न त्यसमा आगो सल्काउन मिल्छ। त्यो तपाईँले भनेको स्टार पनि त्यस्तै हुन्, माथि हुन्छ, पर बस्छन्, मुख छोप्या हुन्छन्, ठुलो गाडीमा आउँछन्।
तर हामी कहाँ थाहा छ नि तपाईँलाई सुपरस्टार, महानायक, नायक, लोकप्रिय,
मलाई थाहा छैन, मलाई थाहा छैन। म स्टार होइन, म दियो हुँ। मनोजजी, तपाईँ हास्य व्यङ्ग्यको दियो हुनुहुन्छ, वरिपरिको कम्तीमा थोरै ठाउँलाई उज्यालो गर्ने मान्छे
स्वर सम्राट नारायण गोपाललाई तपाईँ मान्नुहुन्छ नि?
मान्छु, किन नमान्नु? म चाहिँ मेरो कुरो गर्दैछु म सर, म स्टार होइन, म हास्य व्यङ्ग्यको दियो हुँ। दियो मनोज गजुरेलजी भनेर सोध्नु न मलाई।
तपाईँ हास्यव्यङ्ग्य क्षेत्रको बादशाह होइन
म गणतान्त्रिक लोकतान्त्रिक मान्छे हुँ र त्यो कसैलाई सम्बोधन राजा महाराजा होइन, एकदम हास्यव्यङ्ग प्रधानमन्त्री हास्यव्यङ्ग छ कमान्डर भनेको त्यति मलाई मजा लाग्दैन। कम्तीमा श्रुति सुन्दर होस् क्या। जस्तो मैले अघि सोचिरहेको थिएँ, यो तपाईँको कार्यक्रमको नाम चेन्ज गर्नुहुन्छ भने तपाईँ साँच्चै भन्नुहुन्छ नि, म त अलि योग ध्यानतिर छु, त्यो
हो, थाहा छ, तपाईँ आत्मिक मान्छे पनि हो
हमला भन्न साथ नेगेटिभ भाइब आउँछ यहाँ, कुरो बुझ्नु होइन? धमलाको हमला, यसै पनि धमला धेरै बोल्छ भन्ने आरोप छ होइन, वाक्कै लाउँछ टिभीको पछाडि उभिएर भन्ने आरोप छ। त्यसमा तपाईँ कति राम्रो कार्यक्रम छ, धेरैले हेर्छ नि, तर हमला भन्न साथ त्यो पुरै एट्याक गरे जस्तो लाग्ने के, नेगेटिभ भाइ। धमलाको गमला बनाउनु न, त्यहाँ फुल फुल्छ, चमेली फुल्छ, जाई फुल्छ, जुई फुल्छ। मेरो अनुरोध मात्रै नरिसाउनु होला, धमलाको गमला सुपर डुपर हुन्छ ल।
होइन, किन रिसाउनु? दर्शक, आज हामी मनोज गजुरेलसँग छौँ। नेपालको हास्यव्यङ्ग्य क्षेत्रको बारेमा, गीत र सङ्गीतको बारेमा, राजनीति र कला र साहित्यको बारेमा र देशको विकासको बारेमा, समृद्धिको बारेमा हामी कुरा गरिरहेका छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु धमलाको हमला।
हमलाको हमला।
मनोजजी, तपाईँलाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँले धेरै नेताको क्यारिकेचर गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डको क्यारिकेचर तपाईँको लागि बिकाउ हो कि होइन आजको दिनमा?
फेरि पनि दोकान थापेको होइन त, म भन्दैछु, मलाई म बुझेँ, जवाफ दिन दिनु नि त मलाई।
होइन, तर पनि सिधा प्रश्न सिधा उत्तर। हजुर,
यो दोकान त होइन, त्यसले गर्दा बिकाउ मालतिर म जान्न, तर दर्शकहरूले मन पराउँछन् यसलाई
तर हास्य कलाकारहरू त आजको दिनमा कसको क्यारिकेचर बिक्छ भन्ने समीक्षा त गर्छन् नि।
हो कि। तर म कस्तो नि, म चाहिँ सेमी व्यावसायिक परेँ क्या, म व्यावसायिक कलाकार नभएर सोसियो प्रोफेसनल, सामाजिक व्यवसायी। पहिला मेरो समाज आउँछ होइन, त्यो कारणले सायद मलाई मान्छेहरूले ठुला ठुला उद्योग धन्दा लगानी नगरेर म जनता नै मेरो लगानीकर्ता, स्पोन्सर पनि जनता भएको हुनाले यो हो, म हो।
तपाईँ जनताको कलाकार हो, तपाईँ जनतामा जान चाहनुहुन्छ होइन, जनताको कुरा बोल्नुहुन्छ, नेताहरूलाई गाली गर्नुहुन्छ, क्यारिकेचर मार्फत
त्यसले गर्दा गाली गाली नभन्नु, गाली नभन्नु नेताहरूलाई, जनता जनता यस्तो चाहन्छ नै हजुर भन्ने हो क्या, गाली नभन्नु रिसाउँछन् फेरि।
व्यङ्ग्य त गर्नुहुन्छ नि त। रिसाएर के हुन्छ? मनोज गजुरेलले के लिनुहुन्छ र नेतासँग?
होइन, लिनु छ, उहाँहरूबाट राम्रो काम लिनु छ, देशप्रति पोजिटिभ भाइब लिनु छ, अनि यो विकास, उन्नति, समृद्धि र एकताको तस्बिर लिनु छ उहाँहरूबाट, मैले लिनु छ, तर मेरा लागि होइन, देशको लागि।
तर नेताहरू सकारात्मक भएन नि त, सोच चिन्तन परिवर्तन गर्न सकेन नि, देश र जनताको लागि दूरदर्शी भएन नि।
कहिलेकाहीँ यस्तो लाग्दैन ऋषिजी, तपाईँलाई सोध्छु ल म एउटा कुरो, म व्यङ्ग्य गर्ने मान्छे पनि त्यही नेतोलाई हान्छु, तपाईँ पनि त्यही नेतालाई रेखरेख गर्नुहुन्छ, जनताले पनि त्यही नेतालाई रेखरेख गर्छ। अब त्यो ठाउँमा पुगिसके पछाडि किन त्यो नेताको माइन्ड चेन्ज हुन्छ होला? तपाईँ त नेताको भनौँ न कार्यक्रमदेखि घरदेखि किचनसम्म पुग्नु भएको छ, किन चाहिँ त्यहाँ पुग्दाखेरि यो सबै कुरो राम्रो लाग्छ क्या?
म धेरै कार्यक्रम गर्छु
सिद्धान्त राजाको नराम्रो थियो र जनताका लागि भन्थे होइन, पञ्चायत नराम्रो थियो त, निरङ्कुशता बाहेक पञ्चायत पनि राम्रो थियो नि त, एकदलीयता बाहेक होइन, सुधारिएको पञ्चायती व्यवस्था, काङ्ग्रेसको समाजवाद आहा कति सुन्दर छ, कम्युनिस्टको बहुदलीय जनवाद, तर व्यवहारमा चाहिँ किन त्यो हुन्छ, किन त्यहाँ पुगेपछि सारा आश्वासनहरू किन बिर्सिन्छन्?
तर जनताको लागि केही गरेनन्।
म त त्यो सोध्न लागिरहेको थिएँ तपाईँलाई।
त्यसमा आज प्रचण्ड बनेर तपाईँ क्यारिकेचर गर्नुहोस् ल।
मने हामीले जुन ढङ्गले मने चुनावलाई प्राथमिक एजेन्डामा राख्यौँ, यो चुनाव भनेको कस्तो रहेछ भने यो अवस्थामा तपाईँ ऋषि धमला जस्तै रहेछ चुनाव भने।
उसो तपाईँ चुनाव गराउने पक्षमा हुनुहुन्न वैशाख 31 गते,
म पक्षमा छु होइन, म चुनाव गराउँछु, चुनाव कस्तो रहेछ भने तपाईँ जस्तै रहेछ। कस्तो भने अब यस्तो अवस्थामा मधेसी मोर्चा पनि मने आउन तयारी छैन, एमालेका साथीहरू पनि सकेसम्म यसलाई टार्न पाए भने प्रचण्डलाई असफल गराउन सकिन्थ्यो भन्ने एउटा प्रयासमा हुनुहुन्छ। त्यसो हुँदा तपाईँ जस्तै किन भने भन्दाखेरि माया भएको नि मने नभई नहुने, किनभने अब यो शब्दै चुनाव अगाडिको मने लास्टको व झिक्दियो भने अगाडि चुनाव बाँकी रहन्छ, राष्ट्रको करोडौँ रुपियाँ चुना लाग्छ, अगाडिको चु हटाइदियो भने नाउ हुन्छ, अब त्यो नाउमा चढेर मने देश पार हुन पनि सक्छ। त्यसले गर्दा हामीले अहिले यसलाई चुना लाउने कि नाउ बनाएर अगाडि बढ्ने भन्ने सबैले हृदयङ्गम गर्नुपर्छ भन्ने मेरो ठाउँमै छ।
उसो तपाईँ पनि दुविधामा हुनुहुन्छ, चुनाव हुने नहुने अन्यलतामा छ मुलुक।
म डुबिँदा छैन, अन्यलमा म छैन, तर यो चुनाव चाहिँ अन्यलमा छ, म त छैन।
तपाईँ चुनाव गराउनको लागि अहिलेको अवस्थामा भित्री रूपमा चाहनुहुन्न।
म भित्री रूपमा बाहिरी रूपमा दुवैतिरबाट चाहन्छु, तर त्योभन्दा बाहिर बाहिरबाट चाहिँ नचाहने हुन् कि भन्ने पछिल्लो चरण मेरो अनुभूति छ।
त्यसो चुनावको एजेन्डा तपाईँको सत्ता टिकाउने एजेन्डा हो,
सत्ता होइन, म कुरा नगर्नुहोस्, म खासमा तास खेल्दा पनि म दुक्का तिर्काको पछि मात्रै लाग्ने, सत्ताको पछि त म लाग्दै लाग्दिनँ, मेरो खेल पनि होइन सत्ता टिकाउने।
किन वैशाख 31 गतेसम्म तपाईँलाई प्रधानमन्त्री बनिरहनु छ अहिलेको अवस्थामा।
मुनि अब तपाईँ पत्रकार मात्रै भनेको ज्योतिषी पनि हुँदो रहेछ, त्यसो तपाईँ नै बताउनुहोस् न मेरो मनको कुरो।
उसो तपाईँले यो देशलाई चुनाव गराएर होइन, सङ्कटमै राखेर जानुहुन्छ होइन, समाधान गर्न सक्नुहुन्न नेपालको अहिलेको चुनाव र संविधान संशोधन गर्न तपाईँले सक्नुहुन्न।
मने मेरो निश्चित रूपमा सक्छु, तर तपाईँले बिचबिचमा यसरी जसरी उत्तर दिँदा नै बिचमा स्वाट्टै काट्नुहुन्छ, त्यसै गरी विभिन्न राजनीतिक परिवर्तनलाई स्वाट्टै काट्नेहरूले चाहिँ मने चुनाव रोक्लान् कि भन्ने मेरो ठाउँमै छ।
मनोजजी, तपाईँले प्रचण्डलाई धेरै पटक भेट्नु भएको छ, उहाँले तपाईँसँग कुरा गर्दाखेरि क्यारिकेचरको बारेमा अथवा देशको राजनीतिको बारेमा, घटनाक्रमको बारेमा समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ? तपाईँलाई के भनेर भन्नु?
उहाँ सकारात्मक हुनुपर्छ भन्ने मलाई लाग्छ बाहिरी हिसाबले। अब भित्र मान्छेको मनमा पस्न सकिँदैन, मनमा त के के हुन्छ नि होइन। उहाँ राम्रो सेन्स अफ ह्युमर भएको मान्छे हो, अनि कला र विचारको बडो सुन्दर फ्युजन हुनुहुन्छ तपाईँ भन्नुहुन्छ। तर राजनीतिज्ञहरूको जुन बोली हुन्छ, जुन बाहिर भन्नुहुन्छ, भित्री अभिव्यक्ति पनि बाहिर भनिए जस्तै हुन्छ कि हुँदैन, म चाहिँ कन्फ्युज हुन्छु।
तपाईँले धेरै नेतालाई भेट्नु भएको छ नेपालीका, तपाईँलाई मनपर्ने नेता प्रचण्ड कि केपी शर्मा ओली कि शेरबहादुर देउबा कि उपेन्द्र यादव कि कमल थापा?
यो 56 सालको चुनाव बेला तपाईँले मलाई यसरी नै फसाउनु भएको थियो।
होइन, आज तपाईँले बताउनुहोस्, जनता जान्न चाहन्छ।
त्यही कुरो नै त्यही कुरो दोहोऱ्याउँ रमाइलो पनि हुन्छ, त्यही घटना दोहोऱ्याउँ, त्यसको जवाब त्यसैमा पाइन्छ।
एकदम
झापामा थिएँ, ऋषि धमलाजीले फोन गर्नुभयो मलाई, अनि मनोजजी भोलि रिपोर्टर्स क्लबमा कार्यक्रम छ, अनि तपाईँ जसरी नै आउनुभयो भन्नुभयो। कति बजे भनेको 3 बजे। अनि 3:30 काठमाडौँ आइपुगेँ। अब ऋषिजीले बोलाएपछि अब हामी अब ऋषिजीको एउटा चिज जोड्नै पर्ने हुन्छ है। 46 सालको आन्दोलनमा म पद्मोदय स्कुल काठमाडौँको तर्फबाट विद्यार्थीको नेतृत्व गर्थेँ आन्दोलनमा। तपाईँ जनप्रभात होइन, प्रभात स्कुलबाट नेतृत्व गर्नुहुन्छ।
जनप्रभात
त्यतिखेर चिन्जना ऋषिजीले बोलाउनु भयो। ऋषिजी भने चाहिँ यहाँ चाहिँ नि कत्रा कत्रा चाहिँ महात्मा त जान्छन् भने अब किन नजाने, गएँ। अब एजेन्डा के हो के पनि थाहा छैन, किन बोलाएको विषयवस्तु पनि थाहा छैन, कार्यक्रम सकिन लागेर छ, अब मान्छे हिँड्न लाग्यो, ए एकछिन पक्न पक्न, अब भन्नुहोस् मनोजजी तपाईँ आइपुग्नुभयो, लु भन्नुहोस् त प्रचण्ड कि गिरिजा भन्नुभयो। अब प्रसङ्ग के थियो, अगाडि के भनिएको थियो, पछाडि के पनि थाहा छैन। होइन विषय के भन्नु, होइन भन्नुहोस् प्रचण्ड कि गिरिजा। मैले ठाने नक्कल गर्न चाहिँ कसको राम्रो लाग्छ भने होला भन्ने ठानेर मलाई त प्रचण्डै ठिक लाग्छ भने भोलिपल्ट सारा मिडियामा मनोज गजुरेलले प्रचण्डलाई प्रचार गरो। यसो नगरिदिनु है प्लिज।
अहिले तपाईँ प्रचण्डको पक्षमा हुनुहुन्न?
म देशको पक्षमा छु। मेरो तपाईँलाई हिजोकै मात्रै फेसबुक स्ट्याटस तपाईँलाई अब देखाउन त मिलेन। राजावादी राप्रपा, समाजवादी काङ्ग्रेस, साम्यवादी एमाले, माओवादी केन्द्र, पहिचानवादी जनजाति, आत्मनिर्णयवादी मधेसी सबैलाई सम्बोधन एउटा आर्टिकल मैले त्यहाँ सेयर गरेको छु। अब यो सिद्धान्त त सबैका राम्रा छन्, तर अहिले यो बेला देश बचाउने बेला हो। देश
देश कसले बचाउन सक्छ? प्रचण्डले, केपी ओली कि शेरबहादुर देउवाले?
कसैले बचाउन सक्छ? तपाईँले र मैले मात्रै सक्छ। भनाइको अर्थ म मेरो अडानमा बस्ने हो के। मैले यो बेला तपाईँले यसरी अहिले प्रचण्ड कि ओली, ओली कि गिरिजा भनिरहँदाखेरि म किन बाँडिने? अहिले त्यतिखेर जस्तो 62-63मा गणतन्त्र लोकतन्त्र हाम्रो अभियान थियो, त्यो बेला यता उवा त्यता भन्यो। अहिले यो बेला राष्ट्रियता देश बचाउने चिज हो। त्यसले गर्दाखेरि अहिले सबै देशको विरोधमा त छैनन् कोही पनि। त्यसो
तर तपाईँ केपी शर्मा ओलीको प्रशंसक हो नि पछिल्लो समय,
पछिल्लो केपीको पनि हो, प्रचण्डजीको पनि, देउबाजीको पनि हो।
तर केपीको बढी तपाईँले गुणगान गाउनु भएको छ स्टेज प्रोग्राममा।
छैन पहिलो चाहिँ म गानै गाउँदिनँ होइन, त्यसले त होइन। अब गुणको त प्रशंसा गर्नु पर्यो, म सबैको गर्छु। जस्तो तपाईँको पनि गरिन् त मैले गुणको प्रशंसा।
उसमा केपी शर्मा ओलीको गर्नुहोस् आज। ल अब
अब यसो हो, अब भर्खरै तपाईँले मलाई सोध्नुभयो चुनाव हुन्छ कि हुँदैन, अनि के चुनाव रिपोर्टर्स क्लब जस्तो हो र आजीवन एउटै मान्छे अध्यक्ष हुने? लोकतन्त्रमा त चुनाव हुन्छ, वर्षै पछि कार्यसमिति परिवर्तन हुन्छ। तपाईँले गर्नुभएको छ, त्यसले गर्दा
हाम्रो पनि महाधिवेशन धेरै भइसक्यो मनोजजी।
थाहा छ, त्यो जुन नेपाली जनतालाई थाहा छ एउटै मान्छे अध्यक्ष भएको नि त।
अनि केपी शर्मा ओलीसँग तपाईँको कुरा हुँदाखेरि राजनीतिक कुरा हुन्छ कि क्यारिकेचर कुरा हुन्छ कि कला सांस्कृतिक कुरा हुन्छ कि हास्य व्यङ्ग्य कुरा हुन्छ?
ती अद्भुत मान्छे हुन् केपी ओली। त्यो कहाँ पढे, कहाँबाट त्यो ज्ञान आयो है, राजनीतिक कुरो हुँदैन। म चाहिँ उहाँले बोल्ने भाषण सुन्छु, किनभने कच्चा पदार्थ मिल्दछ। उहाँसँग भेट्दा पनि राजनीतिक कुरो हुँदैन। यो तपाईँ सेन्स अफ ह्युमरको मुहान कहाँ छ भनेर हेर्छु। अनि गीत गाइरहेछ मान्छेले होइन, राम्रो गीतकारले। एकचोटि शिशिर योगी, यो देशमा म एउटा मानिस खोजिरहेछु गीत गाउँथे। अब
तपाईँको यो नोट अलिकति लागेन, तपाईँले अलिकति तपाईँको अलिक तल साथ
त्यो पनि थाहा छ, सङ्गीतको पनि थाहा छ। विपश्यना ध्यानबाट फर्केँ अनि केपी ओली कम्युनिस्ट होइन, ध्यान स्यान धर्मको बारेमा यिनीहरूलाई केही पनि थाहा हुँदैन भन्ने टक्क गजक्क भएर हेर्नुहोस् केपी कमरेड यो विपश्यना चाहिँ यस्तो रहेछ भनेर दिँदै
विपश्यना भने थाहा छ? विपश्यना भनेको त्यहाँ बसेर आफूलाई हेर्ने।
भनेको त्यो विषय तपाईँले उठाइदिनुपर्छ, त्यो विषय विज्ञता उहाँमा
सबै कुराको ज्ञान भएको मान्छे हो, सबै कुरामा नलेज राम्रोसँग राख्नु।
सबै कुरो जान्दिनँ, मैले 8-10 वटा कुरा गरेँ त्यसबारे नै छ।
किनभने मैले पनि धेरै कुरा गरेको छु केपी शर्मा ओलीसँग, धेरै गहिराइमा गएर उहाँ हरेक कुराको समीक्षा गर्न सक्नुहुन्छ।
हो हो।
केपी शर्मा ओलीको एउटा अहिलेको अवस्थाको बारे, चुनावको बारेमा हामीले बहस गरौँ त।
केपी शर्मा ओलीको चुनावको बारेमा भन्दा पनि तपाईँले अहिले केपी शर्मा ओलीज्यूसँग त अब उहाँको अभियानको बारेमा गरे हुन्छ। अनि राष्ट्रिय
मेची महाकाली अभियान, मधेसको कुरा, उहाँ मधेस विरोधी नेता हो। तपाईँ आएर क्यारिकेचर गर्नुहोस् त,
जान्दिनँ म जान्दिनँ, मान्छेको पर्सनल कुराहरूमा गर्नु मिल्दैन। तर हामीले कसैको विरोध गर्नु हुँदैन। मधेसको किन विरोध गर्ने? यदि कसैले गरेछ भने पनि सिङ्गो देशको पक्षमा बोल्ने हो। बरु त्यहाँ तपाईँलाई लालबाबुको कुरा गर्न सक्नुहुन्छ होइन। लालबाबुले भन्नुभएको थियो एकचोटि, लालबाबुमा जाउँ न हामी,
कुरा गर्नुहोस् तपाईँ लालबाबुको।
सोध्छन् अनि तपाईँ के हो मधेसको मान्छे भएर मधेसको बारेमा त बोल्दै बोल्नु न, तपाईँ मधेसको नेता कि पहाडको नेता भनेर सोध्छन् ऋषि देमालाले। लालबाबुले भन्छन्
त्यो चाहिँ कुरो के छ भने म मधेसको होइन, म देशको नेता हो।
तर हाम्रो देशका मान्छेहरू मधेसको नेता बन्न चाहन्छन् नि, रुचाउँछन् नि धेरै मान्छेहरू। देशको नेता बन्ने कम छन् मनोजजी,
होइन, मधेसको पनि नेता बन्नुपर्छ, सबैको नेता बन्नुपर्छ होइन, जात जातिको बन्नुपर्छ, धर्मको बन्नुपर्छ, समाजको बन्नुपर्छ र ती सबै चिजलाई छोड्ने एउटा राष्ट्रको नेता पनि बन्नुपर्छ भन्ने लाग्छ मलाई।
सबै क्षेत्रको नेता बन्नुपर्छ, नेपाली जनताको साझा नेता बन्नु पर्यो नि। केपी शर्मा ओली राष्ट्रको नेता हो,
धेरै छन् क्या केपी शर्मा ओली मात्रै भने, तपाईँ खालि के, तपाईँ केपी झलनाथ खनाल, माधव कुमार नेपाल, शेरबहादुर देउबा, उपेन्द्र यादव देखि लिएर महन्त ठाकुर सबै नेपालका नेता हुन्।
झलनाथ खनाल, माधव कुमार नेपाल, महन्त ठाकुर।
तपाईँ हामीले त जोड्ने हो कि अब त्यो उहाँ कहाँ पोलिरहेको हुन्छ, भतभत नेताहरू लफडा एउटा शब्दले मान्छेलाई तनाव भइरहेको हुन्छ, तपाईँ हामीले जोड्नुपर्छ क्या, यो टुक्राउने काम गर्नु हुँदैन। हामीले यदि बिग्रिन लागेको छ भने पनि सिलाउनुपर्छ त्यसले। यतातिर तपाईँ नजानुभयो भने ऊ यो कार्यक्रम हिट बनाउनलाई मलाई विवादमा ल्याएर गर्नुहुन्छ भने होइन।
होइन, तपाईँलाई विवादमा ल्याउने मेरो चाहना होइन।
तर धरती मेरो घर, आकाश मेरो छाना, छाना मुनि बरोबरी हामी सबैजना। अफ्रिकाका काला हुन् कि चेचेन्याका गोरा, देशबाट खेदिएका भुटानीका छोरा, उत्तर दक्षिण बाँडिएका कोरियाली मन, मन दुख्दा इजरायलीको नेपाल कठै भन, मधेसमा बाढी आउँदा पहाडमा पहिरो, जातिभन्दा नेपालीको नाता हुन्छ गहिरो, सिङ्गो धरतीभरि, अहिले धरतीमा नजाउँ, सिङ्गो नेपालभरि घाम अनि छाया, मधेसले पहाडलाई गर्नुपर्छ माया, सिङ्गो धरतीभरि घाम अनि छाया, पहाडले मधेसलाई गर्नुपर्छ माया, सिङ्गो धरतीभरि घाम अनि छाया, झापालीले कस्केलीलाई गर्नुपर्छ माया। यसरी जाउँ न यसरी।
दर्शक, आज हामी मनोज गजुरेलसँग छौँ, नेपालको हास्य व्यङ्ग्य क्षेत्रमा एउटा सुपरिचित व्यक्तित्व, सबै नेपालीको मनमा बस्न सफल व्यक्तित्वसँग हामी विशेष कुराकानी गरिरहेका छौँ। केही समयको विश्रामपछि म पुनः मनोजजी, विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब बाबुराम भट्टराईसँग तपाईँको राम्रो सम्बन्ध छ।
बाबुरामजीको चाहिँ कस्तो भने त्यो नढाँटीभन्दा म त्यति सुन्दर नक्कल गर्दैन, किनभने मैले चाहिँ प्राय गेटअप सहितको नक्कल गर्ने भएको हुनाले जोसँग गेटअप मिल्छ त्यसको नक्कल ज्यादा गर्छु। बाबुरामजी यस्तो हुनुभयो होइन, मेरो ज्यान मिल्दैन, त्यो कारणले गर्दा मैले उहाँको नक्कल सुन्दर गरेको छैन।
बाबुरामको अहिलेसम्म तपाईँले नक्कल गर्नु भएको छैन, रामचन्द्र पौडेलको पनि गर्नु भएको छैन।
किन नगर्नु भाइ, मैले धेरै गरेको छु।
ल भन्नुहोस् त रामचन्द्र।
तर यस्तो भयो के, तपाईँले यहाँ तपाईँको आउन खोज्छु, साथीहरूले जाऊ भन्नुहुन्छ, तर तपाईँ मेरा प्रश्न भुइँमा, तपाईँको प्रश्न चाहिँ एउटै प्रश्न 5 मिनटको सोधिदिनुहुन्छ, मेरो प्रश्न आधा हुँदा स्वाट्टै काटिदिनुहुन्छ। म अलिकति शाकाहारी मान्छे हुँ, त्यसले गर्दा यो काटमारमा विश्वास छैन। म यो त्यही भएर कहिलेकाहीँ मलाई आउन पनि डर लाग्छ क्या तपाईँका।
अनि शेरबहादुर देउवा गर्नुहोस् त आज तपाईँ।
यसो भाइ भनेदेखिलाई मान्छे उहाँको नदिनु। अब कार्यक्रम सकिने बेला भइसक्यो भाइ, कति सबै भएका सबै कलाकारलाई यहीँ टिभीमा देखाइदिएपछि मनोज गजुरेलले भने के के देखाएर खाने भनेदेखिलाई अब छोड्यो भाइ।
तर शेरबहादुर देउवाले नेपालको राजनीतिलाई राम्रोसँग समीक्षा गर्न सक्नुहुन्छ, बहस गर्न सक्नुहुन्छ?
ए बाबा भनेदेखिलाई अलिक के अब बेलायत परेको मान्छे भनेदेखिलाई भाइ, बेलायत परेको सुदूरपश्चिम, तपाईँले सुदूरपश्चिम गएको छ कि सुदूरपश्चिमको मान्छे हो, किन गर्न सक्दैन भने?
उसो तपाईँ चुनाव गराउन चाहनुहुन्छ?
अब भनेदेखिलाई मलाई के थाहा, मलाई भनेदेखिलाई प्रचण्ड सोध्नुहोस्,
प्रचण्डपछि तपाईँ प्रधानमन्त्री हो,
त्यही कुरा भएको भनेदेखिलाई
सहमति भएको छ प्रचण्डसँग तपाईँको?
प्रचण्डलाई सोध्नु, मलाई किन
कहिले तपाईँ यो देशको प्रधानमन्त्री बन्नुहुन्छ? अब
तपाईँ भनेदेखि तपाईँलाई बोलाउनु हो र मलाई हुन्छु, मलाई भयो, मलाई जब मनमा हुन्छ, जब मेरो कुरो मान्दैन भने म प्रधानमन्त्री हुन्छु तपाईँलाई भन्नु।
वैशाख 1 गते पछि तपाईँ र प्रचण्डको बिचमा एउटा सहमति भएको थियो, तपाईँ प्रधानमन्त्री बन्ने भनेर, प्रचण्डले छोड्ने भनेर, यो गठबन्धनलाई कायम राख्ने भनेर।
अब भनेदेखि सबै कुरा मलाई थाहा छैन। प्रचण्डले सोध्नु, जो सत्तामा अहिले उसलाई हामीले अहिले त हामी सरकारमा छौँ, तर सरकारमा भए पनि भन्दैले एउटा हाल भन्यो भने हामीले भनेको कुरो नमाने सरकारमा किन सक्दैन हामीले? अब हामीले जयबहादुर चन्दलाई भनेदेखिलाई आज बनाउनु भनेदेखि त्यही सरकारभित्र हामीले असहयोग भयो भनेदेखिलाई अब मान्छेले भन्छन् कि शेरबहादुर देउवाले भनेदेखिलाई जय ए बाबा ए बाबा भने तपाईँले देख्छ, तपाईँले देख्छ भन्नु खोइ तपाईँले नजर कुरा
तपाईँले जयबहादुर चन्दलाई किन समर्थन गर्नुभयो, नवराजलाई किन गर्नु भएन? बाहिर आइसक्यो त्यही कुरा, धेरैले भनिसके शेरबहादुर देउवाले जयबहादुर चन्दलाई समर्थन गर्नुभयो आइजिपीमा, तपाईँको कारणले गर्दाखेरि भएको।
यो सुन्नुहोस्, यो सुन्नुहोस्
नवराज सिलवाललाई बनाउनका लागि गृहमन्त्री चाहनुहुन्छ विभिन्न
ए बाबा, यसो भनेदेखि एउटा कुरो सुन्न छैन भने मैले जयबहादुर चन्दलाई भनेदेखिलाई जुन आइजी बनाउनलाई जुन पहल गरे भन्ने आरोप छ, सरासर गलत हो।
कसरी गलत हो? तपाईँ सुदूरपश्चिमको हो नि त, सुदूरपश्चिमको नाताको कारणले गर्दाखेरि तपाईँले जयबहादुर चन्दलाई गर्नुभयो।
अब यो सुन्नुहोस्, यो सुन्नुहोस्, चुरोट छ, चुरोट छ, चुरोट छैन भन्दाखेरि यहाँ सुन्नुहोस् है, अब जयबहादुर चन्दलाई बनाउनु पर्छ भनेर मैले प्रचण्ड अनुरोध गरेँ भनेदेखिलाई अब जयबहादुर चन्द आइज भएनन् भनेदेखिलाई म सरकार छोड्छु भनेर उहाँलाई गाली पनि गरेँ।
छैन,
जयबहादुर चन्द हुनैपर्छ भनेर भनेदेखिलाई आर्जुले पनि धेरै पहल गर्यो, अब यो सबै गर्यो, तर मैले दबाब चाहिँ दिएको छैन भनेदेखिलाई तपाईँ ढुक्क मैले दबाब दिएको छैन।
तर अदालतले नवराज सिलवालको पक्षमा निर्णय गर्यो।
अब अदालतले भनेदेखिलाई त सबै एमालेको पक्षमा, मैले कम्युनिस्टको पक्षमा भनेदेखिलाई निर्णय गर्ने अदालतको त लतै परेको छ भनेदेखिलाई मैले के गर्नु, त्यो कुरा गर्नुहोस्।
तपाईँले शेरबहादुर देउवालाई राम्रोसँग भेट्नु भएको छ, कुरा गर्नु भएको छ इन्फर्मल्ली?
उफ, भेट्या छु कि, तर एउटा कुरो तपाईँको टिभीबाट भनिदिनु न, नेताहरूले सबै कलाकारलाई चिन्दैनन्।
तपाईँलाई शेरबहादुर देउवाले चिनेनन्,
होइन, चिन्नुभयो, पछि भनेपछि चिन्नुभयो। म उहाँकै घरमा अस्ति सिस्नुपानीको देउसीका लागि निमन्त्रणा गर्न आएको थियौँ। दाई तपाईँको आवाजको नक्कल गर्ने, काङ्ग्रेसलाई त दाई भन्नुपर्छ नि त, जस्तो कम्युनिस्टलाई कमरेड भनेर त होइन। अनि तपाईँको नक्कल गर्ने पहिला
ए भन्नु हो, ल ठिक छ
भन्नुभयो। मलाई नेताहरू राम्रो लाग्छ, तर नेताहरूको कर्म चाहिँ अलिकति जनताले अपेक्षा गरे अनुसार नभएको हुनाले, किनभने म पनि नेता थिएँ कि पहिला, हो, लामो समयसम्म म पनि नेता रहेँ, लामो समयसम्म म पनि नेता रहेँ, अकस्मात मान्छे बन्न मन लाग्यो र कलाकार भएँ।
त विद्यार्थी नेतै हो नि। अब एउटा गीत गाउनुहोस् उसमा तपाईँ।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो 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 देश। जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश। च्वाट्ट काट्यो बाँडी खायो पहाड मधेस, च्वाट्ट काट्यो बाँडी खायो पहाड मधेस। जन्मदिनको केक जस्तो होइन मेरो देश। विश्वकपको मैदान होइन सार्वभौम देश, विश्वकपको मैदान होइन सार्वभौम देश। दुनियाँ आउने छिर्के लाउने काला गोरा फेस, दुनियाँ आउने छिर्के लाउने काला गोरा फेस। भाउजूको दाइजो दाईको अंश होइन देश, भाउजूको दाइजो दाईको अंश होइन देश। भिन्न जाति भिन्न भाषा तर झन्डा हाम्रो एक, भिन्न जाति भिन्न भाषा झन्डा हाम्रो एक। भाउजूको दाइजो दाईको अंश होइन देश।
मनोजजी, कमल थापासँग तपाईँको कुराकानी भएको छ, क्यारिकेचर गर्नु भएको छैन कमल थापा?
भयो भयो, एकदम राम्रो छ। छैन, अब गर्ने हो, अब लाइनमा हुनुहुन्छ।
तपाईँको लाइनमा हुनुहुन्छ उहाँ, क्यारिकेचर गर्दै हुनुहुन्छ कमल थापाको। उपेन्द्रको,
उपेन्द्रजीको नि गरेको छैन मैले, गर्छु।
महन्त ठाकुरको?
छैन छैन, म गर्छु। अब यो अलिकति कुल होस् वातावरण, हाँस्यलाई हाँसेको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा, यो व्यङ्ग्य भनेको गाली होइन भन्ने जुन चेतना त्यहाँ पुगिसकेपछि म सबैको गर्छु।
तपाईँ स्टेज सोमा चाहिँ एकदम पपुलर मान्छे, एकदम तपाईँको बिकाउ मान्छे, टेलिभिजनमा कम बिकाउ हो तपाईँ स्टेजमा भन्दा?
हजुर हो। बिकाउ मैले व्यापारै थापिनँ टिभीमा, दुई चार ठाउँ ससाना खुद्रा पसल थापियो। कस्तो हुँदो रहेछ, एउटै सर्जक क्रिएटर मार्केटर हुन सक्दैन होइन। त्यो जब सर्जक मार्केटिङमा जान्छ त्यसको सिर्जना कमजोर हुन्छ, त्यो कारणले होला सायद। तर टिभी हो
किनभने तपाईँ विश्वभरि जानुहुन्छ होइन, नेपालमा पनि हरेक जिल्ला घुम्नु भएको छ, स्टेज सोमा तपाईँको एकदम ताली आउँछ होइन मनोज गजुरेलले भनेपछि, तर टेलिभिजनमा तपाईँ जसरी कार्यक्रम चलाउनु पर्छ त्यसरी चलाउनु भएन नि, किन?
सायद दिन नआएर होला, आउँछ।
अब कहिले आउँछ टेलिभिजनमा कार्यक्रम चलाउने सोख छ तपाईँको,
सोख छैन,
चाहना छ,
चाहना पनि छैन मेरो, आवश्यकताले गर्छ सबै चिज, आवश्यकता हुनुपर्छ,
त्यो आवश्यकता आउँदैछ। तपाईँलाई धेरै युवतीले चाहन्छन् होइन,
गलत चिज हो।
कसैलाई प्रेम गर्नु भएको छैन मनोजजी?
प्रेम म तपाईँलाई पनि गर्छु, सबैलाई गर्छु। तपाईँको प्रेमको अर्थ सोच्नु भने पत्नीलाई गर्छु मैले,
होइन, पत्नीलाई त तपाईँ यसै पनि प्रेम गर्नुहुन्छ मलाई थाहा छ मनोजजी, तर पत्नी बाहेक बाहिर कसैसँग तपाईँको प्रेमको भावनाले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
जो मेरी प्रेमिका थिइन्। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ।
कसै
जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो पत्नी आफ्नै हुन्छ।
आफ्नो पत्नी बाहेक कसैलाई प्रेम गर्नुहुन्न तपाईँ?
प्रेम भनेर घृणा गर्दिनँ म,
युवतीहरूको तपाईँलाई धेरै अफर आउँदैन मनोजजी भने?
तपाईँले हास्य कलाकारले यो प्रश्न कहिल्यै नसोध्नु होला, बिचरा उनीहरूलाई टेन्सन हुन्छ। किनभने महिलाहरूले सामान्यत हास्य व्यङ्ग्य कलाकारसँग नजिक हुनै चाहँदैन। किनभने त्यसको कारण के छ?
किन, के कारणले, यसको आधार के हो, रहस्य के हो?
त्यसको कारण के छ? यी जे पाए त्यही बोल्ने हुन् अथवा भएको सबै चिज बोलिदिन्छन्। अहिले मनको कुरा खोलिएला प्रेम भएपछि अनि यिनीहरूले यही कुरो बेचेर बजारमा हाम्रो बेइज्जत गर्दैनन् भन्ने एउटा कारण पनि हुनसक्छ। अनि अर्को चिज पनि के हुनसक्छ भने हास्य व्यङ्ग्यका नाममा हामीले अलिकति महिलालाई मात्रै विषयवस्तु बनाउने, यौनका कुरा ज्यादा गर्ने, अनि अलिकति महिलालाई चाहिँ अलि नेगेटिभली प्रस्तुत गर्ने प्रवृत्ति पनि छ हाम्रो हास्य व्यङ्ग्य। त्यो कारणले पनि उहाँहरू अलिकति पर बस्नुभएको होला।
किनभने महिलालाई सम्मान गर्नुपर्छ, नारीलाई।
एकदमै एकदमै एकदमै
हाम्रो देशमा त तपाईँलाई थाहा छ, नारी राष्ट्रपति छ, सभामुख छ, प्रधान न्यायाधीश छ।
होइन, ती भएकालाई त गर्नु पर्यो। अरू जो जो नारी भएको कारणले अपहेलित छन्, शोषित पीडित छन्, दुखी छन्, पीडित छन्, हेपिएका छन्, दबिएका छन्, तिनीहरूलाई चाहिँ बढी गर्नु पर्यो। राष्ट्रपति सभामुख चाहिँ नारी भएका हुनाले महिलालाई गर्ने भन्ने कुरो गलत हो।
भाउजूलाई कहाँ कहाँ घुमाउनु भएको छ? के आफै मात्र घुम्नुहुन्छ तपाईँ?
दिल्ली बम्बई जम्मै घुमाएको छु भन्थ्यो एउटा।
अमेरिका जानुहुन्छ कहिले लिएर जानुहुन्न, क्यानाडा जानुहुन्छ लिएर जानुहुन्न, आफू एक्लै जानुहुन्छ, सुटुक्क जानुहुन्छ अरे तपाईँ मनोज गजुरेलजी।
जाने जाने मेरो पत्नी एउटा कारण पत्नीलाई बोलाउनु न, यो लोग्ने मान्छेलाई गेस्ट ल्याउनुहुन्छ नि, पत्नीको बारेमा भन्नुहोस् भन्दा बिचरा उनीहरूले तपाईँले कति ढाँट्नु भएको छ, मैले कति ढाँटेको छु, उनीहरूले खुल्न पाउँछन् नि यहाँ ल्याएर, त्यो गर्नु न। मैले त घुमाएको छु, मैले मलेसिया लगाएको छु, ब्याङ्कक लगाएको छु, हङकङ लगाएको छु, युनाइटेड किङडम लगाएको छु, 1.5 महिना घुमाएको छु भनेर त छु होइन।
तर कलाकारहरू तपाईँलाई थाहा छ नि मनोजजी, विदेश जान्छ तर आफू मात्रै जान्छ, एक्लै जान्छन्।
हामी घुमे भाषा भनेर भन्नु भने ए सर म नि अर्काको ठेक्का कसरी ल्याउँ त सर?
जसले निमन्त्रणा गर्छ नि जहाँ पनि पुग्छन्। किन मापदण्ड बनाउनु पर्दैन? तपाईँलाई सबैले बोलाउँछन्। अब जाने तपाईँ जहाँ पनि। मनोज गजुरेलजी
म अरूको कुरा गर्दैन सर, म मेरो कुरा गर्छु। कलाकारले आफ्नो धरातल बुझ्नुपर्छ, हामी कहाँ जाने कहाँ नजाने, कस्तो चाहिँ कार्यक्रम गर्ने, के चाहिँ नगर्ने, के चाहिँ बोल्ने के चाहिँ नबोल्ने, मैले बोलेको चिजले कति असर पर्छ, कति पोजिटिभ नेगेटिभ, त्यो सबै बुझ्नुपर्छ। मेरो चाहिँ प्रयास त्यस्तो रहन्छ होला। म कहिलेकाहीँ मानवीय हिसाबले कहीँ चिप्लेँ होला, त्यो मेरो इन्टेन्सन चाहिँ बडो सुन्दर छ, धार्मिक छ, आध्यात्मिक छ, देशप्रेमी छ
आधुनिक मान्छे तपाईँ छ नि, योगा गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ होइन? मोदीको योगाको प्रभाव तपाईँलाई पनि परेको छ, रामदेवको परेको छ तपाईँलाई।
एकदम एकदम एकदम। होइन त यसो म ए सर मैले मोदी भन्दा त व्यङ्ग्य होइन नि त, उनका देशमा त हिरो हो नि त मोदी सर, होइन? त्यसै भाजपाले जित्छ त तपाईँ उत्तराखण्डदेखि सारा मोदी मोदी भन्छ। हाम्रो देशको पक्षमा चाहिँ अलिक सुन्दर काम भइदिएन, भएको त्यति त हो नि होइन?
मोदीले धेरै राम्रो काम गर्नु भएको छ आफ्नो देशमा त, विकास गर्नु भएको छ, एसियाको त नेतै हो नि मोदी अहिले त।
आफ्नो देशका लागि गरेछ हो। अनि भनेपछि त्यो चिज चाहिँ छिमेकीसँगको सुन्दर सम्बन्ध हुनु पर्यो। यो टिभी हेर्दै हाम्रो त्यो यो लगिदिनु न सन्देश होइन? तपाईँले आफ्नो देशलाई देशका जनताको बहुसङ्ख्यक जनताको मन जित्नु भएको छ होइन?
यो धेरैले हेर्छन्।
त्यहाँका जनताबिच कम्पेरिटिभली लोकप्रिय हुनुहुन्छ भने त्यस्तो लोकप्रियता छिमेकीमा किन यो अलिकति बेला बेला नाकाबन्दीदेखि लिएर विभिन्न घटना परिघटना विभिन्न खालका प्रत्यक्ष अप्रत्यक्ष कुराहरूले नै हामीलाई अलिक चिन्ता।
अनि रामदेवसँग पनि तपाईँ कुरा गर्नुहुन्छ?
अरे रामदेवसँग त मेरो मिस होइन, सुन्नु न, रामदेवसँग त कस्तो मिस भयो नि त मेरो।
ल आज एउटा क्यारिकेचर गर्नुहोस् रामदेवको।
वैशाख 12 गते खुला मञ्चमा रामदेवको कार्यक्रम थियो। बेलुका रामदेवलाई मेरो कार्यक्रम देखाउने, म रामदेव र रामदेवले हेर्ने कार्यक्रम थियो।
ल आज तपाईँ गर्नुहोस् रामदेवको क्यारिकेचर
भुइँचालो आयो सिद्धियो।
गर्नुहोस्।
एक मित्र ने पूछा कि बाबा हम लोग सुबह योग करते तो भी पेट नहीं घटता है, तो ये हमारे ऋषि भाई को देखो मित्रों, ये भी रामदेव करते हैं, इनका पेट नहीं घटता है, क्योंकि ये पत्रकार है, ये सुबह रामदेव के पीछे है, दिन में वामदेव के पीछे, रात में कभी कभी वामदेव के पीछे होंगे, तो इससे पेट नहीं घटेगा मित्रों। इसीलिए मैं सबको योग करने के लिए सुझाव देता हूं। और नेपाल में हमारे बहुत सारी संगठनें हैं, यहाँ के डाँडा काँडा में जंगल ने हमने बहुत खेती बाड़ी की है और रामदेव के उत्पादन में नेपाल के राष्ट्रपति और प्रधानमंत्री ने भी ब्रांड एम्बेसडर जैसा भाषण कर दिया है। इससे बड़ा लाज की बात क्या होता है। बोलो बाबा रामदेव की जय।
मनोजजी, जाँदा जाँदै पैसा कति कमाउनु भयो जिन्दगीमा?
दाल भात खान पुगेछ। यो एउटा परम्परागत भनाइ छ, जाँदाखेरि कात्रोमा गोजी हुँदैन, माथि जहाँ जान्छौँ त्यहाँ एटिएम मेसिन हुँदैन, जीविकोपार्जन भएको छ, मध्यम स्तरको जिन्दगी बाँचिएको छ। र मैले पैसाको पछि लागेको भए पैसा धेरै कमाइन्थ्यो होला, म पैसाको पछि लागिनँ।
तर तपाईँ नेताहरूको कार्यक्रममा जाँदाखेरि पैसा लिनुहुन्न अरे, तर सानातिना मान्छेहरूले आयोजना गर्छन् नि सङ्घ संस्थाहरूले, त्यसमा चाहिँ पहिला पैसाको तपाईँ कुरा गर्नुहुन्छ अरे।
रे मात्रै भयो, यो रेको तपाईँ रेको पछि नलाग्न ऋषिजी, यही रेको पछि लाग्दा बिग्रियो के।
अरूले भनेको
रेकोसँग छोड्नुहोस् तपाईँ, खालि रे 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 रेकोसँग छोड्नुहोस्। सोध्नुहोस् जनतालाई, काठमाडौँमा हुने महिनाका 12वटा कार्यक्रममध्ये 6वटा प्राय निःशुल्क हुन्छन्।
फ्रीमा गर्नुहुन्छ तपाईँ?
कसैको किडनी फेल भएको उपलक्ष्यमा अवसरमा गर्नु भएको छ।
निःशुल्क गर्नुभएको छ सङ्घ संस्था कार्यक्रम?
हे भगवान्, सोध्नु न।
पैसा लिनुहुन्न पैसा नि
नौ,
विदेशमा चाहिँ बढी लिनुहुन्छ जाँदाखेरि।
अब बढी लिने भन्ने होइन, दिनुहुन्छ। नेपालीहरूको आय आर्जनको हिसाब हामीले बलिउड हलिउडका स्टारहरूले लिएको अपेक्षा त्यो गर्नु मिल्दैन। जति हाम्रा नेपालीको आय आर्जन छ त्यो अनुसार पारिश्रमिक अथवा चाहिँ सप्रेम भेट दिनुहुन्छ, लिनुपर्छ, नत्र दाल भात तरकारी के गर्ने, राज्यले दिँदैन।
यो अन्तिम क्यारिकेचर, ऋषि धमला क्यारिकेचर गरेर कार्यक्रम आज अन्त्य गरौँ ल।
छ नि ऋषिजी, तपाईँले नि यो ऋषिको धमला, ऋषि धमलाको हमला ल्याएर नि तपाईँ खालि किन जनतालाई उल्लु बनाउनुहुन्छ? केही बौद्धिक कुरा गर्नुहोस्, केही परिवर्तनको कुरा गर्नुहोस्, खालि मान्छेलाई किन यसरी उल्मल्याउनुहुन्छ भनेर भन्दा तपाईँलाई चित्त दुख्ला। तर तपाईँको कार्यक्रम लोकप्रिय छ है, चर्चित छ है, शब्द फरक हुन्छ नि फेरि, चर्चित छ, धेरैले हेर्छन्, लोकप्रिय पनि छ, किन म पनि हेर्छु, नत्र म यहाँ किन आउँथेँ त?
Thank you so much Manojji, thank you so much.
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।